25 करोड कारोबारमा 48 करोडभित्र नै बजार बन्द हुन्छ। त्यो दिन अब भोल्युम आएको हुँदैन, त्यो एक दिन बढ्यो, अब भोलिपल्ट चाहिँ त्यो बढाइलाई चाहिँ जस्टिफाई गर्नलाई चाहिँ भोल्युम नै चाहिन्छ क्या।
रेगुलर
त्यो हो कुरो चाहिँ उहाँहरूले
मैले बुझेँ तपाईँले भन्नु खोजेको,
जानलाई
बनाउनु पर्ने
तर ब्याङ्कलाई चाहिँ
चाहिन्छ।
नाजायज हो कुरा।
खालि ब्याङ्कलाई हाई क्यापलाई भोल्युमै चाहिन्छ भन्ने जुन भाष्य थियो नि त, त्यो पनि त आज त।
हो, चाहिन्छ चाहिन्छ चाहिन्छ, हो चाहिन्छ।
होइन, यस्तो तपाईँको रेगुलर जानलाई, अब रेगुलर जानलाई चाहिँ 10-15 अर्बभन्दा माथिको भोल्युम चाहिँ मोटामोटी चाहिन्छ रेगुलर बढेर जानलाई।
होइन होइन, तपाईँले फेरि
भोल्युम आएको हो र भोल्युम त तपाईँको 2 बजेसम्म लगभग 3 अर्बको पनि हाराहारीमा थिएन, लगभग 1 घन्टामा 2 अर्बभन्दा माथि
हो।
यसो हो सर,
भोल्युम आएको। तपाईँ कहाँ जानुभएको थियो हेर्नु भएन राम्रो?
अच्छा अच्छा अच्छा, मैले नि याद गरेको थिएँ त्यो चाहिँ, मैले
जब बजार
यसो हो सर,
याद गरेँ।
बढ्यो अनि भोल्युम
एक दिन हजुरको
सर
आएको अनि
ब्याङ्क जति सर्लक्कै ब्याङ्क टोटल ब्याङ्क सर्लक्कै के अरे सर्किट लगाएको होइन र भने
एक दिन
त्यस्तो नि त्यो अब
होइन, त्यो बेलाको भोल्युम
लाग्नु त त्यो होइन।
त्यो हामीले अब बुझ्नु पर्यो। अब यो सबैले आफ्नो आफ्नो यो रिस्कको कुरा, कति रिस्क लिने कति नलिने भन्ने कुरा आफ्नो आफ्नो कुरा भयो होइन। तर पार्लियामेन्टमा नेताहरूले, मन्त्रीहरूले, भुपूहरूले पटक पटक अब भनिराखेकै छन् अब यो विषयमा होइन।
यस्तो कुरो हो।
जुन आज हाम्रो प्रकाश शरण महतले भन्नुभयो, अरूले नि भनिराखेकै छन्। अब त्यस्तै हो यो विषयमा चाहिँ। अब आफैलाई जसले लगानी गरेको छ उसलाई पनि थाहा छ, तर
तर एलेक्स सर,
म समर्पण सरलाई
आफूले कति रिस्क लिने भन्ने कुरा मात्रै हो।
एकछिन, म समर्पण सरको विषयमा चाहिँ म थोरै बताइदिन्छु सर।
तर एलेक्स सर यस्तो हो।
समर्पण सर यसो हो क्या सर, तपाईँले भनिराख्नुको भएको विषयमा के भन्छु भने नि, बैङ्क जम्मा जम्मी 200 रुपियाँका छन् है, 200देखि 300 रुपियाँका बिचमा छन् बैङ्क। अनि तपाईँको चाहिँ अरू सेक्टर हेर्नुहोस् त, त्यो कतै 800, 900, 1000, 1200 कति छन् होइन। हामी खालि हाई क्याप र लो क्याप भन्छौँ। 800 रुपियाँ भने 4 गुणा, 4 गुणा हाई क्याप र तपाईँको चाहिँ त्यो 200 रुपियाँको हाई क्यापलाई त्यसलाई क्यालकुलेसन गरेर हेर्नुहोस् कि फेरि त्यो अर्को छ, अर्को खालको इन्ट्रेस्टिङ विषय। तपाईँको अरब, 4 अरब र 1 अरबको कारोबार हेर्नुहोस् क्या। 4 अरब भनेको तपाईँको चाहिँ चार एकछिन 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 के
एनटिसी भन्दा बिबिसी भन्ने ठुलो कम्पनी भइसक्यो, त्यसरी हेऱ्यो भइहाल्यो कि हामीले अरू कुरा केही नि हेर्नु परेन। नेपाल टेलिकम भन्दा अहिले विशाल बजार कम्पनी ठुलो भइसक्यो।
एलेक्सी एकछिन तपाईँले पख्नु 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 एकछिन एकछिन म भन्दैछु कि एकछिन म भन्दैछु। तपाईँ 4 अरबको कारोबार आयो अरे एकै दिन अथवा 1 अरबको कारोबार आयो भन्दा बैङ्कको 1 अरबको कारोबार यति 200 रुपियाँमा 300 रुपियाँमा भएको बैङ्कको कारोबार र 4 अरबको चाहिँ कारोबार 800 रुपियाँ भएको स्टकको कारोबार भनेको एउटै हो क्या। कुरा बुझ्नुभयो कि भएन मैले भन्न?
अनि सरहरू, हाम्रा नेता अथवा अग्रजहरूले चाहिँ कुनै पनि अथवा
किन धेरै चिन्ता गर्न, किनभने चिन्ता गर्ने राष्ट्र ब्याङ्कले कसरी लगाए त नियामक निकायको काम के हो त?
एउटा कम्पनी
काहीँ रिस्क फ्याक्टर एकदमै बढ्दैछ भने उसले मिनिमाइज गर्न पाउने उसको अधिकारको कुरो हो।
एउटा कम्पनी त्यसको
केही नियम तपाईँको अहिलेको बुलमा पनि त 51वटा कम्पनीको न्युज ल्याएकै हो नि, नराम्रो कम्पनी जुन नेप्सेको लागि यो घातक हुन्छ भनेर।
के भयो? एलेक्स कसले फाल्दै के भयो?
त्यसपछि
त्यसरी ल्याउन त पाइँदैन क्या फेरि त्यो कुरो चाहिँ।
होइन, उनीहरूले त्यो विषयमा चिन्ता गर्न पाउँछन्, उनीहरूले त्यसमा अब कसरी चाहिँ रिस्क कम गर्ने भनेर नियम बनाउन नि पाउँछन्। एक बेला कोरोनाको बेलामा 2% मात्रै, 10%को मार्केट 6% 2 10% कुनै स्टक बढ्न पाउँछ भने 2% मात्रै घटबड गर्ने नियम पनि त ल्याएको थियो नि। उनीहरूले समय अनुकूल जे जस्तो नियम एउटा कानुन
4000 चार किनेको बेला
होइन, अब त्यो
त
अगाडि नै पर्यो।
टुप्पो र अब पहिले त्यसो अहिले फेरि पहिले ल्यायो भने
कम्पनी हेर्नु पर्यो नि त। युनिलिभर पनि
ल्यायो भनेदेखि अनि त्यहाँबाट फेरि तपाईँहरूले चाहिँ कारोबारै गर्दैन भनेर मिउ खोल्ने, त्यो मिउ खोल्नेमा लिस्टमा बस्नुहुन्छ।
त्यसो यसो गर्नु नि त, नेप्सेमा नेप्से इन्डेक्समा ट्रेडरहरू चाहिँ बनाइदिइहाल्यो नि। 3 दिनमा सेयर बेच्न नपाउने, मिनिमम 1 वर्ष राख्नुपर्ने, 6 महिना राख्नुपर्ने बनाइदियो भइहाल्यो नि नियम।
अहिले सुरुमै केही नियम ल्यायो भने त्यसको विरोध गर्ने पहिलो तपाईँ नै हुनुहुन्छ। यसरी कारोबार गर्दैन, यो अब तरिकाले त नेप्से नै बढ्दैन, अगाडि नै जाँदैन भन्ने हामी नै हुन्छौँ फेरि। यस्तै हो। त्यस कारणले हामीले
ए बाबा, भर्खर बजार आज 45 अङ्कले बढेको छ। यो अब नेप्से 5,000 पुग्ने, 10,000 पुग्ने, 20,000 पुग्ने कल्पना गर्नु छ, अनि एउटा इन्डेक्स बढ्यो भनेर रोइलो गर्नु छ। ए बढोस् न, सिआइटी बढेर 10,000 पुगोस्, एनएफएस बढेर 5,000 पुगोस्, हरेक कम्पनी 5,000को भाउमा पुगोस् न, त्यसमा पो खुसी हुने हो त। एउटा कम्पनी बढ्यो अर्को घट्यो भनेर त्यसमा रोइलो गर्ने होइन नि, हामीले त सबै इन्डेक्सको भाउ बढाएर लग्यौँ माथि।
रोइलो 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 कसैले गरेका छैन र उनीहरूले चाहिँ अलिकति माथि नियामकले आँखा पर्न सक्छ, त्यो आँखाबाट अलिक जोगिएर कारोबार गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा मात्रै हो, रोइलो गरेको होइन।
होइन,
हामीले त
त्यही नै अब यसरी बुझ्नु पर्यो।
आरबी सरले नराम्रो कुरा भन्नुभएको नि सर, आरबी सरसँग
मार्फतै जानकारी सधैँ परिहाल्यो नि।
यसमा चाहिँ अब जस्तो अब नयाँ स्टक एक्सचेन्ज आउने भइसक्यो होइन, अब त्यो झन्डै झन्डै अब त्यो कुरा धेरै उठेको नै छ।
क्षमा गर्नु।
अब यो अहिलेको सेबोनको अध्यक्षको कार्यकालमै नयाँ स्टक एक्सचेन्ज आउला। नयाँ स्टक एक्सचेन्ज आइसके पछाडि यो क्षेत्रमा अलिकति कम्पिटिसन पनि हुन्छ दुईवटा स्टक एक्सचेन्ज बिचमा होइन, नत्र भने अब प्राइभेट चाहिँ धेरै अगाडि जाला र सरकारी अहिलेको जुन नेप्से छ त्यो नामको लागि मात्रै हुन पनि सक्छ होइन। त्यो भयो भने अहिले नै अब धेरै नियमहरू, धेरै गतिविधिहरू अब हाम्रो सरकारलाई आदि इत्यादि थाहै छ होइन। अब सरकारको इन्टेन्सन चाहिँ के मात्रै हुन्छ भने जनता चाहिँ साह्रै नफसुन् होइन। आज उसले नि भनेको कुरा त्यही हो। अब मान्छेलाई चाहिँ वित्तीय विवरण हेरेर लगानी गर्नुहोस् होइन, अब कम्पनीको बारेमा अवस्थाहरू हेरेर लगानी गर्नु भनेर उनीहरूले भनिरहेको छन्। र भोलिको अवस्थामा चाहिँ त्यो सेबोनले धेरै आफ्नो नियमहरू अपडेट गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
अनि एलेक्स सर, यसमा अब सबै तपाईँहरूलाई त अब सबैजना प्रो खेलाडीहरू हुनुहुन्छ होइन, हामी जस्तो नयाँ छिर्नेलाई चाहिँ कसले हामीलाई ट्रेनिङ दिन्छ अथवा कसले सिकाउँछ? नेप्सेले त्यस्तो सिकाउने अथवा फन्डामेन्टल यसरी हेर्ने यस्तो गर्ने भनेर नि नियम राख्नु पर्यो नि त, बनाउनु पर्यो नि त
अब यस्तो हो, प्रो भनेको यस्तो हो, प्रो र नप्रो भनेको कसरी बुझ्नु पर्यो भने होइन,
यो क्लब हाउस एक महिना
फेसिलिटी जनताहरूलाई
हामी
क्लब हाउस सुन्नु,
फन्डामेन्टल देख्ने
आउँदाखेरि हामी पनि
तपाईँ एक्सपर्ट
चिन्ता राख्ने।
नयाँ नै थियौँ होइन।
हुनुहुन्छ।
सुन्नु न सुन्नु, हामी आउँदाखेरि हामी पनि नयाँ नै थियौँ, हाम्रो नि लाखौँ रुपियाँ डुबेछ होइन। अब त्यो को प्रो र नप्रो भन्ने कोही नै हुँदैन। अब मान्छे अहिले ठुल्ठुला भइसके, अब जन्मेका मान्छे के गर्ने भन्ने जस्तो कुरा भयो कि हजुरको होइन। सबै नयाँ नै हुन्छन् एकचोटि चाहिँ। हजुर अहिले नयाँ हुनुहुन्छ, 5 वर्ष पछाडि त हजुर नयाँ हुनुहुन्न नि त। 5 वर्ष पछाडि अरू अरू नयाँ आउने मान्छे नयाँ हुन्छ।
यस्तो छ, पिएमएसको तपाईँले त्यो ब्रोकरबाट फर्म भर्दा नि यो रिस्क बुझिया छु, यो छु सबै भनेर त्यस एउटा फर्म साइनै
कसले
हो, त्यो सही हो नि।
गर्नुभयो होला।
यो क्वेसन कसले राख्नुभएको?
त्यो मान्छे
हाम्रो एभरग्रिन सरले हो?
सेयर मार्केट मात्रै होइन, संसारको कुनै पनि लगानी त्यसमा जोखिम छ भन्ने कुरा त त्यो मान्छेलाई थाहा हुनु पर्यो नि त, नत्र भने त के गरे के गर्ने भइहाल्यो नि।
होइन, यो कसले राख्नुभएको क्वेसन सुन्नु न एकपल्ट।
अब साथी हो, यो विषयमा नजाउँ है।
क्वेसन कसले राख्नुभएको?
यो विषय भने कस्तो, तपाईँ विदेश जाँदैछु सिग्नेचर गरेर जानुहुन्छ, बैङ्कमा खाता खोल्दैछु यो गरेर जानुहुन्छ, सेयर मार्केटमा आउँदैछु यो गर्नुहुन्छ, अब बिजनेस गर्दैछु त्यसमा सबै सिग्नेचर गर्नुहुन्छ। अनि त्यो भएन भनेपछि लडाइँ झगडा जहाँ पनि हुन्छ। त्यो विषयभन्दा पनि सबभन्दा राम्रो मलाई चाहिँ लागेको यतिखेर नि तपाईँको यतिखेर बैङ्क चाहिँ कमसेकम यो 200मा भएको बैङ्क 800 900, अनि हेर 400मा भएका बैङ्क चाहिँ 1000 1100 पुग्यो भने कोही नियामक निकाय बोल्दैन नि यतिखेर, किनभने त्यो रेट त्यहाँ पुगोस् भन्ने चाहना चाहिँ छ। त्यतिन्जेलसम्म बोल्दैन। यो फोकटिया कम्पनी बढ्यो भनेर चाहिँ एकदम बोलिरहेछन्। एकचोटि बैङ्क बढाइदिनुहोस् नि त यार, तपाईँहरूले सबै मिलेर बैङ्क चाहिँ यसो 600 800 बनाइ
तपाईँ अनि 300मा बेचेर हिँडिदिने होला नि त। अनि त्यसो गऱ्यो भने त फेरि 200को 300मा बेचेर हिँडिदिने होला सरहरू, 800 कहाँ कुर्नुहुन्छ?
बढाउने भएर अलिकति कित्ता त खाएको हो हेर्नु सर, तर कति धेरै सेलर आइहाल्छन् कि एक दुई रुपियाँ बढ्ने बित्तिकै, अनि पुँजीले नै भ्याउँदैन।
अनि सरहरू म्यामहरू के छ त आज यो आजको मार्केटको विषयमा हाम्रो सुभाष सरसँग केही यो नयाँ भर्सन केही आयो, केही उहाँले भन्नुभयो, उहाँको केही
पनि म लगाइदिन्छु।
म त एकजना सरले बिहान 2700 कि 2660 भन्दा तल गयो भने राम्रो हुन्छ कि 2700 भन्दा माथि गयो भने राम्रो हुन्छ भन्नुभएको थियो।
राय लिए?
त्यो रुख बिरुवा बोक्ने एकजना सरले, त्यही भएर म चाहिँ एकदम आशावादी छु।
अँ।
त्यो हाम्रो सुभाष सरको भर्सन सुनौ न। अघि सर खाना खान जानुभयो, खाना खाएर आएपछि अलिकति एनर्जी पनि लिएर आउनुभयो होला होइन। सुभाष दाई पाँच पाँच दिनदेखि हाम्रो रेड क्यान्डल थियो, आज हरियो भयो। यहाँ धेरैको आरोप चाहिँ के छ भने यो घटेको बेलामा सुभाष दाई नआउने, बढेको बेलामा यो आफ्नो प्रचार गर्नको लागि अथवा यो हाम्रा सेयर भिडाउनको लागि मात्रै आउनुभयो भन्ने पनि यहाँ धेरै गुनासो सुनियो साथीहरूको होइन। यसको बारेमा पनि र समग्र मार्केटको बारेमा दाईको धारणा के छ सुन्नु पर्यो सुभाष दाई।
ल दाजु, यो समग्र यो माटो यो भुइँबाट आएको प्रश्नहरू सम्प्रेषण गरे हो, यो हाम्रो प्रश्न चाहिँ होइन है फेरि। ल सुभाष दाजु कन्टिन्यू।
बैङ्क जोडेर, बैङ्क जोडेर।
हो, म सेयर भिडाउन बजारको लागि आएको। मैले तपाईँलाई पहिला पहिला क्लब हाउस थिएन, त्यस कारण मैले पैसा कमाइनँ होइन। उहिले उहिले क्लब हाउस थिएन नि त, अनि मैले सेयर भिडाउन पाइनँ अनि पैसा कमाइनँ। अहिले चाहिँ म सेयर बजार भिडाउनलाई तपाईँहरूको यो क्लबमा आएर सेयर भिडाउन म आउँछु। धन्यवाद।
अनि सुभाषजी,
अनि सर यो बैङ्क त सरले बढाएको हुन्छ, सरले
अलिक खायो।
अनि सुभाषजी,
घटाएको रे बैङ्क।
हजुर।
एकछिन सुभाषजी,
ए दाजु, यो क्वेसन हामीले भने होइन क्या दाजु, यो उताबाट च्याटमा अथवा त्यो
ल हामीले नै भने नि, ए
हो दाई,
म
बिएसजी, हामीले नै भने नि केही फरक
यस्तो हो क्या दाई,
भिडाउनको लागि क्लब हाउस आउँछु।
पर्दैन हो।
टिएमएसबाट मेरो के सुन्नुभयो?
सुभाष दाईको फ्यान फलोइङ धेरै छ भन्ने कुरा सबैलाई थाहा भएकै कुरा हो। सुभाष दाईको फ्यान फलोइङ कति छ भन्ने कुरा सुभाष दाईका युट्युबहरूमा टेलिभिजनहरूमा आएको इन्टरभ्यू कतिजनाले हेर्छन् भन्ने कुराबाटै थाहा हुन्छ। अथवा सुभाष दाईको सोसियल मिडियामा फ्यान फलोइङ कति छन्, सब्सक्राइबर फलोवर कति छन् भन्ने कुराले थाहा हुन्छ होइन। तर त्यो भन्दै गर्दाखेरि मन नपराउने मान्छे पनि त छन्, हुन्छन् मार्केटमा अलिअलि होइन। त्यो हामीले एउटा प्रश्न राखिदिएको मात्रै हो, त्यो हाम्रो प्रश्न होइन, एउटा आएको कुरा मात्रै राखिदिएको हो होइन।
नेटमा अब मलाई चाहिँ रियल्ली सुन्ने हो भने सुरुबाटै सुन्नुपर्छ होइन। जस्तै मेरो येल्लो कलरमा आयो भने त्यो तपाईँले नम्स थाहा पाउनु पऱ्यो, प्रत्येक दिन त लेख्दिनँ। येल्लो कलरमा आएको जोक्स हो भनेर पहिल्यै लेखेको छु। स्टक मार्केटमा 10-15% मान्छेले म बजारमा जब स्टक मार्केटमा त उहिले थिएँ, जब बजारमै निक्लिपछि त मैले रियालिटी कुरा गर्ने हो। रियालिटी कुरा गर्दा मलाई केही कुरामा अप्ठ्यारो पर्छ, त्यो मलाई थाहा छ। 10-15% मान्छेलाई घाटा नै हुनसक्छ, नोक्सान नहोला, 10-15% मान्छे मसँग रिसाउलान् भन्ने हिसाबमा 10-15 मान्छेको पर्सेन्टको मान्छेलाई छोडेकै छ मैले होइन। रिसाउनु स्टक मार्केटमा जतिमा पनि सन्तुष्ट हुँदैन नि त यो सेयर बजारको। यो त मैले भन्नु त भएन, जहिले सेयर बजार यस्तो ठाउँ हो जहिले फुल सन्तुष्टि कहिले कसैलाई दिँदैन। जतिसुकै पैसा कमाए पनि डकार जस्तो ढ्याउ आउँदैन पैसाले होइन। अब एउटा मान्छेलाई 500मा किनेर 1200मा बेचायो, तर कम्पनी 1300 पुग्यो भने पनि ऊ रिसाउँछ नि मसँग होइन। 500मा किनायो 1200मा बेचायो भने पनि 1300 पुग्यो भने त हेर 100 रुपियाँ मेरो हुने रहेछ भन्छ नि। मैले त स्टक मार्केटमा करोडपति बनाइदिएको छ कसैलाई होइन, 3 करोड हालेर 18 करोड बनाइदिने मान्छेले त रिसाएको छ। 21 करोड हुन्थ्यो कि उसको पैसा अरू 2-3 महिना राखेको भए, मैले 18 करोड भएपछि अब निकाल्नु भने नि त होइन। मेरो दिदी रिसाएकी छे, 3 लाखको सेयर 27 लाख बनाइदियो भनेर, पर्खेको भए त 31 लाख हुन्थ्यो नि त, 27 लाखमा निकालिदियो त रिसाउने कुरो त भयो। त्यस कारण स्टक मार्केट त्यस्तो ठाउँ हो जहाँ फुल्ली हुँदैन, यो त रियालिटी कुरा हो फेरि होइन। यो स्टक मार्केटमा 100% सेटिस्फाई भन्ने कुरा हुँदैन, सन्तुष्टि लिन सक्नु पर्यो कतिमा भन्ने कुरा होइन आफूले नै। अब किनाइदिन सकिन्छ, बेचाइदिन सकिँदैन हेर्नुहोस्, फेरि बेचाइदिन सकिन्छ, किनाइदिन सकिँदैन फेरि हेर्नुहोस् होइन। आइपिओ पार्न सकिँदैन हेर्नुहोस् फेरि। आफै सामाजिक सञ्जालमा नेफ्रा कम्पनीको सेयर भर्नु भन्नेकै थियो मैले, 8,000 रुपियाँ लाखेर भर्नु है भनेर लेखेँ, तर 6,000को मात्रै सेयर पर्यो। मान्छेले मलाई गाली नै गरे, 8,000को सेयर किन भराएको भनेर। अब त्यो 2,000 त मैले खान त खाइनँ नि त, त्यसले क्वेसन पनि गरेन कि त्यो 8,000 रुपियाँ भर्ने मान्छेलाई भनेर गाली गरेनन्। सुभाष भट्टराईले 2,000 रुपियाँ खाएन नि, 80-80 किताको भर्नु सेयर पो भने त मैले, तर 50 किता 60 किता मात्रै पर्यो। पर्दा पनि मान्छे रिसायो नि त, किन 80 किता भर्न लगाएको भनेर। भने स्टक मार्केट भनेको आइपिओ भर्न सिकाएको मान्छे रिसाएको छ, सेकेन्डरीमा किनाएको रिसाएको छ, तपाईँहरू रिसाउन पाउनु मजाले हुन्छ। अब यो चाहिँ के हो भने यी सबै रेकर्डेड होस्, अनि 5-7 वर्ष 10 वर्ष उहाँ तपाईँले त मार्केट हेर्दै बुझ्दै जानुहुन्छ नि, त्यसपछि 10 वर्षपछि तपाईँले पास्ट हिस्ट्रीमा मान्छेले कसले रियालिटी कुरा गरेको रहेछ भन्ने कुरा तपाईँलाई थाहा पनि होस् भन्नको लागि रेकर्डेड होस् भन्ने मेरा कुरा हुन् होइन। कुरा चाहिँ यति हो। धन्यवाद।
सुभाष दाई, सुभाष दा, मेरो एउटा क्वेसन छ कि सोध्नेलाई नि भयो, एउटा छिटो मिठो सबैलाई हुने क्वेसनमा राखिदिन्छु सुभाष दा। अनि यो के भन्छन्, अब यो बजार यो अवस्थामा छ, आज अलिअलि बढ्यो, त्यो दुई चार पोइन्टको कुरा नगरौँ होइन। यो पहिले अस्ति 20 करोडको क्याप खोलेन, हैरान भयो हामी, संस्थागतले किन्न पाएनौँ भन्थे, लोन पनि गयो, लोन पनि भटाभट गइरहेछ। सिडी रेसियो त कुरै नगरौँ, अब कति छ कति, ब्याङ्कमा पैसै पैसा छ, राष्ट्र ब्याङ्क ताना तानै छ, ठुला मान्छेले पनि 20 करोडभन्दा माथिको लोन पाइसकेका छन्। अब रह्यो कुरा के हो भन्दा मार्केटमा तपाईँको यो खेलाडीलाई किताब पुगेको छैन कि सबै ठिक छ कि सरकार लडाउन आँटेका छन् कि कुरो के हो? यो नियामक निकायको कुरा के हो? अब राष्ट्र ब्याङ्कका गभर्नर जाँदैछन्, यो समग्र विषय कुरा के हो? खोइ त अहिले यो बजार त अनि तपाईँको झन्झन तपाईँको राम्रो हुनुपर्ने ठाउँमा अब तपाईँको इकोनोमिक तपाईँको इन्डिकेटरहरू त्यस्तै भयो भने, अर्थतन्त्र त्यस्तै भयो भने तपाईँको सेयर बजारको लागि चाहिने चिज सबै पुगे जस्तो देखिन्छ कि अब सरकारकै विषय लिएर अड्क्या हुन् कि ठुला खेलाडीहरू त्यो पोलिसीको लागि दबाब दिनको लागि अड्क्या हुन् कि कुरो कहाँ अड्किरहेछ? यो चिज हलो कता अड्किरहेछ सुभाष दाइ, यो कुरो भनिदिनु पर्यो।
व्यक्तिले मात्रै नीतिले मात्रै चलाइराख्ने र भुर्र गर्ने ठाउँ पनि होइन। त्यसलाई अर्थतन्त्रले टेवा दिनुपर्छ, साथ दिनुपर्छ। केले साथ दिने भन्ने कुरा हो होइन। स्टक मार्केटलाई अर्थतन्त्रले साथ दिएको छैन भने बुलको बुल बुलको बुल लिएर त पनि त जाँदैन, पैसा कहाँ सकिने होइन। यी कुराहरू पनि छन् साथीहरू, याद गर्नु पर्यो नि त। अर्थतन्त्रको रेखा चाहिँ समानान्तर रूपमा अगाडि बढ्छ, वृद्धि देखिँदै चाहिँ हाम्रो देशको अर्थतन्त्र चल्दैछ भनौँ भने बजार चल्छ नै। अर्थतन्त्र नाजुक भयो, बजार नाजुक नै भयो। मन्दी आयो, कम्पनीले दिने लाभांशमा मन्दी आयो, त्यसकारण फन्डामेन्टल चलेन। अब यस्तो मन्दीमा पनि व्यापार गरौँ न भनेर कोही स्पेकुलेटर वा अपरेटर वा ग्रुप ट्रेड गर्नेहरूले ग्रुपमा कुनै लो क्यापहरूलाई चलाइदिएको चाहिँ हो होइन। यो अर्थतन्त्र मजबुत भयो भने उनीहरू त्यता नचलाउन पनि सक्छन् वा चलाएपछि खेल्दिन पनि सक्छन्। यहाँ ठुलो पैसा हाल्नेले त्यस्तो कितातिर ध्यान दिँदैन क्या। ठुलो ठुलो पैसाले किता किनेर मैले यो कम्पनी किनेर स्पेकुलेटिभ तरिकाले पम्प एन्ड डम्प गरेर यस्तो गर्छु भन्ने प्लानिङ कमैले बनाउँछ। मानिसहरू स्टक किन्न लोभिन् भन्ने धारणा चाहिँ स्मार्ट मनीको चाहिँ हुन्छ। स्मार्ट मनीले मानिसहरू वा इन्भेस्टरले सेयर कतिखेर लोभिन्छन् भन्दा कम्पनीले मुनाफा दिन्छ, उसको कम्पनीको पोर्टफोलियो ग्रोथ हुन्छ, बिजनेस ग्रोथ छ भने मानिस लोभेर जाने हो क्या, लोभेर जाने हो, लोभेर जाने हो नि त मानिसहरू भनेको त स्टक मार्केटमा लोभेर आउने, ए रिटर्न दिन्छ है भन्ने हिसाबले त्यो आउँछ। यसरी बोलाइराख्नु चाहिँ पर्दैन। त्यस्तो दिनहरू चाहिँ बजारले देखाउँछ जस्तो मलाई लाग्छ। अब त्यो देखाइहालेको अहिले छैन, नभएपछि ठुला पैसाले सुइँ सुइँ ठुला पैसा खन्याउने पनि होइन। यो खन्याउने दिनहरूमा उहाँहरूले खन्याउनु चाहिँ हुन्छ। त्यसकारण तपाईँको हामी सेयर बजार मात्रै चलेर मात्रै रिटर्न मात्रै यो क्यापिटल गेन मात्रै हेर्ने मान्छे पनि नहोला, कम्पनीले दिने रिटर्न पनि हेर्छन् होला। यो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ। तपाईँ हाम्रो बेनिफिट लागि हामीलाई चाहिँ इन्जोय गरेर 12-3 को बिजनेस, 11-3 को बिजनेस, टक्क ट्रेड टक्क सेल टक्क ट्रेड, यसमा हामी कमाइरहेकोले सधैँ बजार बढोस् भन्ने हाम्रो धारणा हुन्छ।
सुभाषजी,
तर सधैँ बजार बढिराख्दैन र बजार बढ्नको लागि अर्थतन्त्रले बढ्नुपर्छ कि भारतको जस्तो अर्थतन्त्र भएको भए बढ्थ्यो, अन्य चाहिँ बढिहाल्ने अवस्था चाहिँ छ।
ए सुभाषजी,
अनि सुन्नु न, फलोअप क्वेसन एकैछिन सकिएको छैन सर मेरो, म सकिहाल्छु। अनि त्यस्तो अवस्थामा टकटक डिभिडेन्ड दिने मान्छेलाई किन्न अब चाहिँ लोभिने खालको डिभिडेन्ड दिने खालको भने त बुल सकिहाल्यो नि अस्ति नै। त्यही भएर त टोपी लगाइदियो 3200मा। तपाईँको 27%, 30%, 40%, 70%, 50% बोनस दिए, सेयर जिम्मा लगाइदिए, खेलाडीहरू हिँडे। अनि त्यो अवस्था आउनुलाई त इकोनोमिक इन्डिकेटरहरू पुरै एकदम राम्रो भएको बेला आउँदा त त्यसमा त बुल त चिलिम फर्किन्छ त दाजु। अनि त्यतिखेर त किताब भिडाउने बेला पो त फेरि जनताहरूलाई कसरी बेच्नु अनि नत्र भने त। अनि अब त्यतिखेर बुल कि अझै 3-4 वर्ष लाग्ने पर्यो इकोनोमिक इन्डिकेटरलाई नै हेर्ने हो भने त। अनि कुरो त अलिक मिलेन जस्तो लाग्यो मलाई।
त्यस्तो भिडाउने सोच हुने भने त नेप्से नबढेर यस्तै यस्तै बसे हुन्छ।
अब कोभिडको बेलामा के चाहिँ इकोनोमिक इन्डिकेटर राम्रो थियो र बुल आएको त त्यसो भए?
अर्थतन्त्र सबै मजबुत हुँदाखेरि मार्केट चाहिँ यो 27मा हुँदैन नि त। अर्थ सँगसँगै जान्छ भनेको अर्थ सँगसँगै बजार पनि जान्छ क्या।
सर, सुभाष सर, यो अर्थतन्त्र मजबुत हुनलाई कति टाइम लाग्छ र के के गर्यो भने चाहिँ मजबुत हुन्छ त सर?
अर्थतन्त्र सुधार बडी बिल्डर बन्न 6 महिना लाग्छ भन्दाखेरि आजदेखि नै मान्छेले एक्सर्साइज गर्दै बडी बिल्डिङ बन्छ नि त होइन। अर्थतन्त्रका सूचक पनि सुध्रिँदै गएकोले 1800बाट 2700 देखियो। अब 27बाट बजार अर्थतन्त्र स्टेप स्टेप माथि बढ्दै जान्छ भने स्टक पनि बढ्दै जान्छ। अर्थतन्त्र सुध्रिसकेपछि मात्रै बजार बढ्छ भन्न होइन, अर्थतन्त्र सुध्रिन्छ भन्ने कुरा चाहिँ मार्केटले थाहा पायो भने बरु मार्केट 3 महिना अगाडिदेखि नै बढ्न चाहिँ थाल्छ। अर्थतन्त्र सुध्रिन्छ है भन्ने कन्फर्म मार्केटले अनुमान गर्यो भने नि कसैले छेक्न सक्दैन। बत्ती चाहिँ केही होइन, अर्थतन्त्र सुध्रेर जान्छ भन्ने मार्केट। अहिले त मान्छेसँग कन्फिडेन्स छैन नि त, एउटा लगानीकर्तासँग कन्फिडेन्स छैन, बिग मनीसँग छैन, विशेष गरी ठुला पैसा हाल्ने जो मान्छे हाल्न चाहन्छन् उनीहरूलाई के छैन, कन्फिडेन्स छैन।
Subhash sir,
मैले लिएँ भने कहाँ रिटर्न लिन्छु, यहाँ आयो भने के हुन सक्छ भन्नेमा छैन। बिजनेस चल्दैछ मात्रै क्या, यो चलेर सस्टेन भएर कति अगाडि बढ्छ बढ्दैन भनेर ढुक्क भइसकेको अवस्था चाहिँ अहिले पनि देशमा चाहिँ होइन। त्यसकारण यो एनपिएलहरू अब बिग्रेर सुधार भन्दै सुध्रेर जाँदै जान्छन् त, ऋणहरू अब उस्किँदै जान्छन्, जग्गा जमिनहरू ब्याङ्कले लिलाम गर्न, गैर ब्याङ्किङ सम्पत्ति लिलाम गर्न सक्छन्। यदि गैर ब्याङ्किङ सम्पत्ति लिलाम गर्न सक्ने अवस्था निक्ल्यो, घर जमिनको पनि अलिअलि भाउ आउन थाल्यो भने फेरि फरक रूपले बजार चाहिँ जान्छ। हेर्नुहोस्, हामीले एक महिनामा अस्ति 1000 दिएका छौँ, यस्तो नहोला भन्न म सक्दिनँ। हेर्नुहोस्, यहाँ यो 2700बाट अर्को 50% मार्केट एकै महिना पनि बढ्दिन चाहिँ सक्छ नि फेरि एक यो है, यति कुरा याद गर्नुपर्छ, बजार हो नि त।
सुभाषजी आउनुभयो। सुभाषजी हो, सुभाषजी, तपाईँलाई मैले एउटा अलि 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 विपरीत अब यो क्वेसन आउने भन्दा नि तपाईँलाई मैले तपाईँको भाव सम्बन्धी क्वेसन सोध्न लागेँ। अस्ति तपाईँले एउटा त्यो साथीहरूसँग चाहिँ के पिकनिक गरेको भनेर भिडियो हाल्नु भएको थियो, त्यसमा तपाईँले चाहिँ पुरै रातो गन्जी लगाएर तपाईँ नै नाच्नु भएको हो कि रातो गन्जीलाई फोकस गर्नुभएको हो? त्यो चाहिँ मैले देखिनँ, फोकस चाहिँ भएको थियो, त्यस्तो खालको भिडियो हाल्नु भएको थियो एउटा कुरा। त्यो भिडियोको सन्देश के हो? र दोस्रो कुरा चाहिँ तपाईँले अस्ति त्यो हाम्रो धितोपत्रको अध्यक्ष आएपछि गर्नुपर्ने काममा चाहिँ यो पछि हेर्न मिल्ने फ्लोरसिट पनि हटाउनुपर्छ भनेर भनिरहनु भएको छ। हामीले चाहिँ लाइभ फ्लोरसिटै हेर्न पाउनुपर्छ, हाम्रो अधिकार कटौती भयो भनेर हामीले कति ठाउँमा आवाज उठायौँ, त्यो कुराहरू कसैले सुनेनन्। यो पछाडिको समयको भने नि हामीले यसो हेर्न पाएको थियौँ, अध्ययन गर्न पाएको थियौँ, हामीसँग कुनै पनि टुल्सहरू छैन यसो हेर्ने ओर्ने। हामी साधारण मान्छेको लागि चाहिँ त्यो फ्लोरसिट पनि ठुलो काम गर्छ, त्यसले तपाईँले त्यो पनि हटाउनुपर्छ भनेर लेख्नु भएको छ। तपाईँले के यो ठुला मान्छेहरूको मिलोमतोमा लेख्नु भएको हो कि सानालाई फाइदा हुन्छ भनेर लेख्नु भएको हो कि कुन उद्देश्यले लेख्नु भएको हो यो कुरो?
अब लुगा चाहिँ अब साथीभाइ कोही रातो लुगा, म त रातो लुगा म त लगाएको छुइनँ होइन, साथीभाइको रातो लुगा लाउनु छ, तपाईँ रातोलाई इन्डिकेटर गरेको चाहिँ एकदम हुनै होइन। र त गुलाबको फुल पनि हाल्नु भएन, दसैँको रातो टिकाको अक्षता पनि मैले त लगाउनु भएन, मेरो रगत पनि हरियो चढाउनु पर्ने भयो, रातो रगत।
होइन, तपाईँ तिहारको बेलामा पनि हरियो टिको लगाएर हरियो टिकोले ठाडो ठाडो बनाउने मान्छे रातो चाहिँ भिडियो रातो लुगा लगाएको भिडियोलाई फोकस गरेर हालेपछि त्यहाँ मान्छेले अलिकति किन यसरी चाहिँ योलाई फोकस गरे भन्ने कुरा त तपाईँ केसँग सम्बन्धित छ भन्ने व्यक्तिले त्यो अनुमान गर्छ नि त प्रकार ए सुभाष सर।
भिडियो अब फेरि पिकनिकै छ 29 गते, त्यहाँ चाहिँ मैले साथीहरूलाई रातो लुगा रातो ज्याकेट नलाऊ भन्नेको चाहिँ खोजेको चाहिँ छु है। अब केही कुराहरू चाहिँ छन् बजारमा, केही कुराहरू छन् जसले बजारलाई चाहिँ राम्रो बनाउँछ। राम्रो बनाउनलाई केही कुरा हामीले पनि सहनुपर्छ होइन। राम्रो बनाउँछु भनेपछि सबैको लागि हो नि त, सबैको लागि हो नि त है।
Subhash sir, Subhash sir, सरलाई मेरो एउटा क्वेसन, एउटा सानो क्वेसन छ सर, सोध्न मिल्छ?
गरिसेन।
सर? अब जस्तै हिजो अस्ति बजार 4-5 दिन अगाडि बजार एकदमै घटिरहेको थियो होइन, आज बजार बढ्यो 45 अङ्कले। हिजो अस्ति चाहिँ हजुरलाई मैले सुन्न नपाएर आज बढिसकेपछि चाहिँ सुन्न पाए हो कि जस्तो लाग्यो, के म गलत हुँ त सर?
तपाईँ 5500% गलत। म यो बजारको डाउनमा बोलेको बोलै छु र हिजो पनि 11 बजे रातिसम्म 12 बजीसम्म बोलिरहेको थिएँ। यदि कसैसँग रेकर्ड पनि होला, मैले रेकर्डै राख्नु क्वेसन पनि भएको छन्। म क्लब हाउस बोलिरहेको अवस्था चाहिँ छ। किन बोलिरहेको छु भने 1800 2000 पनि मलाई गाली गर्थे होइन, केक काट्यो के गर्यो, घन्टी नबजाएको, त्यस बेला तपाईँलाई माइकिङ नगरेको, अहिले चाहिँ माइकिङ गरेको नि त होइन। 1800 2000 पनि 2000 मुनि आउँदैन पनि बोलेर कमिट बोलेको, कन्फिडेन्स भएर बोलेको, तर 1960सम्म आइदियो।
दाइ यो एक्सप्लेनेसन भन्दा पनि त्यो के अरे आरबी सरको सेकेन्ड क्वेसनको एन्सर चाहिँ बरु दिनु न।
आउँदाखेरि त्यो आरबी सरको सेभेन क्वेसन उहाँलाई दिन अलिक मिल्दैन, यहाँ मिलेन नि दिनलाई, त्यही भएर यहाँ विभिन्न प्रकारका मानिस छन्, त्यसको बेनिफिटहरू राज्यले पाउने कुरा।
हजुर, फ्लो।
अब यहाँ त मानिसहरू फरक टाइपका छन् नि त होइन, सबै फेकै फेक, अरिजिनल छैन आइडी नै। हेर्नुहोस्, फेक आइडीसँग बोल्नुपर्ने अरिजिनल मान्छे, छापामार सेनासँग छापामार, को सेना थाहा नै नहुने होइन, माओवादी छापामार, नेपाली सेना त ड्रेस लाएर आउँछ, म त ड्रेस लाएर आएको छु। त्यसकारण कैयौँ कुरा हतियार पनि देखाइहाल्नु भएन नि त मैले पनि है।
यस्तो हो नि सुभाष सर, सुभाष sir, Subhash sir, Subhash sir, एउटा यस्तो यस्तो आयो है।
अनि त्यसकारण बजार बढ्दा म आएको चाहिँ होइन, बजार बढ्दै आएको होइन, बजार त बढेरै जान्छ, यो त ग्यारेन्टी थाहा छ नि जसलाई पनि। के थाहा छ बजारले 2260 को लो हान्दैन भनेर, 2260 को लो हान्दैन भनेर, 2260 को लो हान्दैन भनेर सबलाई थाहा छ।
यस्ता कुराहरू नसोधौँ न यार। बजार बढ्दा रातो लुगा लाउँदा घट्छ, हरियो लाउँदा घट्छ, आउँदा र नआउँदा नसोधौँ न यार यस्ता चिजहरू।
2260 को लो हान्दैन भने 2260बाट जम्मा 300-400 छ बजार भने त्योभन्दा माथिको बजार जाँदा त माथि त धेरै माथि छ।
सुभाष सर,
रिस्कको ठाउँमा 10% रहेछ, गेनको ठाउँमा 90% छ भन्यो भने यहाँ नबोल्ने भन्ने कुरा त हुँदैन रहेछ। स्टक मार्केटको यो ठाउँमा आएर कम्पनीका ब्यालेन्स सिटहरू सुध्रिँदै आउँदैछन्, एनपिएलहरू सुध्रिँदैछन् भने बजार सुध्रिन्छ भन्न सकिन्छ।
सुभाष सर,
हामीले बोल्ने भनेको देशको इन्डिकेटर अनुसार बोल्ने हो होइन। त्यो इन्डिकेटर अनुसार को हिसाबले मेरो आफ्नो अनुमान चाहिँ बजार बढ्ने ठाउँमा छ, यति कुरा चाहिँ हो।
सुभाष सर, अनि एकैछिन है सुभाष सर, एउटा एउटा म थपिहाल्छु एकैछिन, एकैछिन है सर, एकैछिन है, एकैछिन।
सुभाष सर, अनि यो के अरे दाइ, यो के भन्छ यो तपाईँको यो के अरे?
सुभाष सरले यहाँ हामीलाई अब यहाँ नचिनेको मान्छे अथवा फेक आइडी भन्नुभयो, अरू सबै कुरा चाहिँ भन्नुहुन्छ। सुभाष सरले हामीलाई सिकाउनुहुन्छ, यस्तो कारोबार गर्ने, यसरी गर्ने, यसरी बढ्न सक्छ, यसरी घट्न सक्छ भनेर सिकाउनुहुन्छ। तर यो फ्लोर सिटको बारेमा जुन हामीलाई थोरै इन्फर्मेसन दिन्छ, के भइरहेछ मार्केटमा, कोसँग कति किता छ भनेर त्यो नलेज दिन्छ। हामीले सानो लगानीकर्ताले त्यो सानो नलेज पाउने शुद्ध हटाउनको लागि हजुरले कदम चाल्नु भएको छ सर।
त्यो पनि इन्साइट हो नि,
यो त सबैको अगाडि खुलेर भन्नु हजुरले।
तपाईँलाई भन्न खोजेको बुझ्नु भएन? कसले सेयर किन्दैछ भनेर किन थाहा पाउनु?
मान्छे त्यो थाहा पाएर चाहिँ के हुने हो, नथाहा पाएर चाहिँ के हुने हो सर, भन्नुहोस् त सर।
अब थाहा पाउनु राम्रो होइन नि त। कसैको सम्पत्ति यति छ, ब्याङ्क खातामा यति पैसा छ भने थाहा पाएको राम्रो हो त, थाहा पाएको नराम्रो हो नि त। थाहा पाउनु भएन, टोटल डिपोजिट देखिहाल्यो नोबेल ब्याङ्कको यति छ भनेर।
हामीले अहिले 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 सुन्नु नि सर, हामीले विभिन्न एप्लिकेसन अथवा वेबसाइटबाट हामीले थाहा पाउँछौँ कि अहिले हामी गएर त्यो कहाँ लिन मिल्ने ठाउँमा गएर त हामी लिँदैनौँ। हामी अहिले एप्लिकेसनबाट टक्क हेर्छौँ फ्लोर सिटमा कुन ब्रोकरले कति ल्याएर रहेछ। त्यहाँ हजुरको नाम नि देखाउँदैन, केही नि देखिँदैन, तर हजुरको त्यो कदमले त त्यो पनि रोकिने भयो नि त। त्यो पो अब्जेक्सन।
रोकिएको राम्रो, रोकिएको राम्रो।
हामीले कुन ब्रोकरले कति किन्यो भन्ने थाहा पाउने त अझ।
रोकेको राम्रो होइन, किनकि त्यो सीमित ग्रुपले मात्रै कमाउने मौका हो, सानालाई डुबाउने खेल हुन्छ त्यो भयो भने।
त्यसले सानोलाई चाहिँ फसाउँछ, बुझ्नु भएन? सानो फस्छ,
त्यही त सर, अनि यस्तो सानो फस्ने कुरामा त हजुरले ओके भन्न मिल्दैन थियो नि सर।
सानो फस्यो नि त। अहिलेसम्म तपाईँहरू सानो फस्नु भएन त फ्लोर सिट हेर्ने भएर।
कसरी फस्यौँ सर?
सानोले
फ्लोर
अब
ठुलो पर्छ फ्लोसिट हेर्ने भयो भने
सिट हेर्दाखेरि त हामीले धेरै कुरा जाने हौँ।
के जान्नुभयो भन्नु त फ्लोर सिट हेरेर?
झन् सजग भएर लगानी गर्न पाइएको छ नि त सुभाष सर, त्यसरी फस्दैन।
सर लाइभ मार्केटमा पनि त्यो हेर्न मिलेको भए अहिले एउटा कुन चाहिँ फाइनेन्समा 2600मा मान्छे फस्दैन थिए, त्यति चाहिँ बुझ्नुहोस्।
सर फ्लोसेट हेरेर चाहिँ कमाउन सकिन्छ होइन,
त्यो कुहिराको
2600मा कुनै फाइनेन्समा
सानोले कमाउन सक्छ, ठुलोले सक्दैन, यो 100% हो।
काग जस्तो बनाए जस्तो झन् पस्छ त सुभाषजी।
फस्दैन हो, फस्दैन, सानो फस्दैन।
यो चाहिँ तपाईँको गलत हो सुभाषजी, तपाईँले यो कुराको वकालत चाहिँ नगर्नु। यो कुराको वकालत गर्नुभयो भने यहाँका साना लगानीकर्ताको साथ तपाईँले पाउनुहुन्न सुभाषजी।
त्यो चाहिँ ठुलो बस्ने भयो भनेर हो क्या सर यो बन्द गर्न खोजेको।
यो तपाईँलाई चाहिँ मैले प्रश्न भनिदिएको छु।
बजारमा ट्रेडर धेरै घट्छन् यदि यो बन्द भएको खण्डमा। म लगायत धेरै ट्रेडरहरूले ट्रेड चाहिँ गरिँदैन, क्यान्डल मात्रै हेरेर
हो,
कारोबार
कोड
म पनि आउट
करोडमै आउँछ सर,
मात्रै हेरेर यो बजार चल्दैन।
हुनेवाला छु है। यो नियम आयो भने हामी सबै आउट हुनेवाला छौँ।
अरब होइन करोडमा आउँछ,
अरे बाबा, टोटल भोल्युम त देखिन्छ नि त, टोटल भोल्युम त किताको भोल्युम।
करोडमा आउँछ।
म्याचिङ भोल्युम, सर्कुलर
टोटल भोल्युमको मतलब हुन्न
भोल्युम हेर्ने होइन नि त सर,
भोल्युम र
सुभाषजी, टोटल भोल्युमको मतलब हुन्न।
यसले
सर क्यान्डल र भोल्युम त जस्तो भन्यो त्यस्तो बन्छ यहाँ, म्याचिङ सर्कुलर गरेर। म्याचिङ हो कि के हो कसरी थाहा पाउने त?
हामीले लाइभ सुभाषजी,
हामीले त लाइभ पनि हेर्न पाउने हो, त्यो सानोको लागि लाइभ पनि चाहिन्छ।
हामीले लाइभ हेरे, लाइभ फ्लोर सिट हेरेर काम गर्दा जति सहिलो थियो त्योभन्दा धेरै गाह्रो छ अहिले हामीलाई।
हो,
लाइभमा फाइदा छ तपाईँलाई?
लाइभ फाइदा थियो, लाइभ फ्लोर सिट हेर्दाखेरि धेरै फाइदा थियो,
सर धेरै नै फाइदा थियो। कुनै पनि स्क्रिप्टमा 2600मा मान्छे फसेर अहिले 1100मा रोएर बस्दैन थिए लाइभमा भयो।
हामी जोगिएर काम गर्न पाउँथ्यौँ। त्यसकारण भोलि गएर के हुन्छ भने
लाइभ हुनुपर्छ, फ्लोसिप हुनुपर्छ, सानो लगानी गर्दा डुब्छ नै नत्र भने।
यो फ्लोर सिट हेर्न पाउँदैन। यो फ्लोर सिट हेर्न भोलि के हुन्छ भने यो नेप्सेले दिएको हो।
यो ठुलाको लागि बोल्नु भएको हो क्या सुभाष सरले, ठुलाहरू फस्ने भए भनेर बोल्नु भएको जस्तो लेखेको
सर अहिले पनि त बिओ टु
हो, त्यही
जस्तो लाग्यो मलाई।
बिओ ट्रान्सफर गरेर ब्रोकरले गरिरहेछ नि त,
सानोलाई
अनि
त्यो पार्टमा हामीलाई टाउको
तिरी निलो।
बिओ टु बिओ ट्रान्सफर भएको तपाईँले थाहा पाउनुभयो भन्न खोजेको मलाई हो।
दुखाइ छैन। हो, त्यो बिओ टु बिओ ट्रान्सफरमा हामीले कुरै गरेको छैन, त्यो उनीहरूले गर्ने पार्ट उनीहरूकोमा गरिरहेछन्, तर राइट टु इन्फर्मेसनको कुरा पनि त आउँछ होला नि सर।
हो, राइट इन्भेस्टमेन्टको। अनि भोलि गएर महँगो पैसा तिरेर लिनुपर्ने हुन्छ, फेरि महँगो पैसा तिर्नेले चाहिँ पाउँछ, साधारण मान्छेले चाहिँ नपाउने परिस्थिति आउँछ क्या।
सर 5% भन्दा कुनै कम्पनीको, सर 5% भन्दा कुनै कम्पनीको स्टक किने चाहिँ सेभनलाई भन्नुपर्ने, विदेशी मार्केटमा पनि 5% भन्दा कुनै कम्पनीको स्टक होल्ड गरेछ भने देखाउनु पर्ने, अनि यहाँ चाहिँ तपाईँ सम्पत्ति किन थाहा पाउने भनेर यो कुरा गर्नु त जायज भएन नि सर।
5% नेपालमा त 0.5%को थाहा हुन्छ नि त, 0.5%कै थाहा छ नेपालमा त।
1%को पनि थाहा पाउनुपर्छ, 0.1को पनि थाहा पाउनुपर्छ सर।
0.1को चाहिँ थाहा हुँदैन हेर्नुहोस् त, अब त्यो थाहा पाउनु चाहिँ हुँदैन, 0.1को थाहा हुँदैन।
होइन होइन सर, राइट टु इन्फर्मेसन सबैको सबैलाई हुन्छ। मैले मेरो किताब सर, हाम्रो नेप्सेमा एउटा डेटा गतिलो दिँदैन भने मैले बेचेको सेयर त्यही प्राइसमा बेचेको कि बेचेन भनेर मैले त हेर्न पाउनु पऱ्यो नि, हो कि होइन भनेर पाउनु परेन सर।
कुरै बुझिनँ तपाईँले, कस्तोमा कस्तो कस्तोमा कस्तो पाइनँ।
मेरो आज मैले बेचेँ, त्यो नेप्सेमा त गतिलो डेटै दिएन किन? कुनै पनि चिज अपडेट गतिलो हुँदैन भने मैले त हेर्न पाउनु पऱ्यो नि, म फलानु 58 नम्बर ब्रोकरबाट मैले फलानु किता यति बेचेको हो कि होइन भन्दा त्यो डेटा राइट हो कि रङ हो कसरी थाहा पाउने त? अहिले त कमसेकम ब्रोकरको नम्बर यति किता त्यो प्राइसमा भनेर मैले चेक गर्दा मिलेको हुन्छ नि। भोलि त यहाँ त्यो पनि म्यानिपुलेट हुन्छ यदि लाइभ मार्केटमा यदि त्यो ऊ नदेखिने भयो भने।
यस्तो हुन्छ, हामी जस्तो।